नमस्ते। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जोरबाङलो पीपल्स अर्गनाइजेसन साथसाथै घूम होलुङ किडुकका पदाधिकारीद्वारा संयुक्त रूपमा घूम सुकेरोड निवासी कर्नेल ओ शेर्पाज्यूको सुपुत्र माता पेम्बा वाङदी डुक्पाज्यूको ज्येष्ठ पुत्र श्रीमान छिरीङ वाङचुक शेर्पाज्यू हालैमा राष्ट्रपतिको बाहुलीबाट उहाँले भियतनामका राजदूतको पदभार लिनुभएर आज आफ्नो निजी वासस्थानमा उहाँ आउनुभएका छन्। यसको निम्ति हामी घूम जोरबाङलो पीपल्स अर्गनाइजेसन साथसाथै होलुङ किडुकद्वारा एकपल्ट उहाँलाई फेरि हामी मिडियामै ताली मारेर एकपल्ट उहाँलाई स्वागत गर्नेछौँ। यो आज हेर्नुहोस्, पहाडको निम्ति दार्जीलिङ पहाड लगायत भारतभरि छरेर बसेका गोर्खा नेपालीको सुर आजको हाम्रो शिर उच्च भएको छ। आजको दिन 20 तारिक, आजको दिन दीपावली पनि रहेछ बेलुकी। यो दिन आज ऐतिहासिक दिन बनेको छ। ऐतिहासिक दिनमा उहाँको विशेष गरेर बाबा आमालाई पनि एकपल्ट हामी ताली मार्दछौँ। उहाँको ठुलो then हो। र यसर्थ आज हामीले 8 सेप्टेम्बरको दिन हामी आएका थियौँ यहाँ। उहाँको बाबा आमालाई हामीले भेटेर घूम जोरबाङलो पीपल्स अर्गनाइजेसनले उहाँका छोरा आएपछि हामी छोरालाई नै एउटा सम्वर्धना दिनेछौँ भन्ने हामीले यो वचन दिएका थियौँ। यो आज हाम्रो वचन पुरा भएको छ। यसर्थ उहाँले भारत देशको एउटा प्रतिनिधित्व गरेर भियतनाम देशमा उहाँ राजदूत हुनुभएको हामी यो घूम क्षेत्र मात्र भएन, दार्जीलिङ पहाड तराई डुवर्स भारतभरि छरेर बसेका हाम्रा गोर्खा नेपालीको निम्ति यो एउटा ठुलो गौरवको विषय बनेको छ। यसर्थ सम्पूर्ण पहाडवासी जनताहरू लगायत विश्वभरि छरेर बसेका गोर्खा नेपालीहरूले उहाँको यो पदभारलाई अझ उहाँले भविष्यमा अझै उन्नति गरेर जाओस्। उहाँले 2002मा यूपीएससी पास गरेर उहाँले आइएफएस पदमा रहनु भएर अहिले उहाँले यो पद यति उच्च पद हो, यहाँदेखि ठुलो पद छैन, यहाँदेखि ठुलो पद छैन। यसर्थ हाम्रो यस घर परिवार लगायत यस घरमा भएका सम्पूर्ण घर परिवार शाखा सन्तान आमा बाबा उहाँका जति छर छिमेकीको पक्षबाट हामी घूम जोरबाङलो पीपल्स अर्गनाइजेसन साथसाथै होलुङ किडुकका पदाधिकारीद्वारा उहाँलाई धेरै धेरै शुभकामना, उहाँको दीर्घायु, उहाँले काम असलपूर्वक गरेर जाओस्। यसर्थ आज हामी एकदमै खुसी भएका छौँ। यो यस्तो दिनमा, आज ऐतिहासिक दिनमा दीपावलीको दिन उहाँलाई हामीले सम्वर्धना गर्नु पाउँदा, होलुङ किडुकले मायाको चिन्ह दिनु पाउँदा हामी एकदमै खुसी भएका छौँ। उहाँको यो पदभार उहाँले सम्हाल्नु भएको छ। यसरी आज हाम्रो दार्जीलिङ पहाडमा यस्ता युवा युवतीहरू यसरी यूपीएससी पास गरेर यस्तो यस्तो उच्च उच्च पदमा अझै पनि आउनुपर्छ। यो उहाँ एक प्रेरणाको स्रोत बनेका छन्। यसर्थ आज हामी घूम जोरबाङलो पीपल्स अर्गनाइजेसनद्वारा खुलेर उहाँलाई धेरै धेरै बधाई दिँदै आगामी भविष्यको एकदमै उज्जवल भविष्य होस्, साथसाथै यो दीपावलीको पनि शुभकामना दिँदै यो घूम जोरबाङलो पीपल्स अर्गनाइजेसनद्वारा होलुङ किडुकद्वारा एकपल्ट ताली मारेर आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ।